दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा लेखक तथा राजनीतिक विश्लेषक उहाँले सत्य तथ्यमा चाहिँ टेकेर चाहिँ व्याख्या विश्लेषण गर्नुहुन्छ नेपाली राजनीतिको र लामो समयदेखि एउटै धारमा पनि आफूलाई चाहिँ अब्बल बनाइराख्नु भएको छ र नेपालको राजनीतिले तथ्यपरक र सत्यमा टेकेर उहाँले चाहिँ नेपाली जनतालाई बुझाउने कोसिस गर्नुहुन्छ। देशको लागि के ठिक के बेठिक भनेर लामो समयदेखि व्याख्या गर्दै आउनुभएको छ। आज हामी उहाँसँग नै केही प्रश्नहरू उठाउनेछौँ। केही दिन अगाडि मात्रै सदनमा चाहिँ नि कैयौँ सांसदले बोलेका थिए, पोखराको भ्रष्टाचार त टेलर मात्रै हो, यो त छोटो रकम हो, सानो रकम हो, नामै लिँदाखेरि प्रेम आलेले बोलेको संवाद। यसको सम्पूर्ण घटनाक्रम फिल्म चलचित्र त त्यो कहाँ आउँछ? भैरवको चाहिँ नि विमानस्थलमा। विगत 3 वर्षदेखि चाहिँ नि अल्पत्र परेका सम्पन्न भएर पनि हामी उडानको पर्खाइमा थियौँ, लगातार उडान होस्, व्यवसाय पाओस् भन्ने चाहिँ नि प्रश्न सोद्धा सोध्दै घटनाक्रम त कहाँसम्म आइपुग्यो भने नीतिगत भ्रष्टाचार। जबकि भैरवमा त जति आवश्यक जमिन छ त्योभन्दा बाहेक पनि 400 बिघा प्रेम आलेकै संवादलाई चाहिँ नि मान्ने हो भने 3 देखि 5 लाखभित्र किनेको चाहिँ बिघाको जमिन 5 करोडसम्म चाहिँ नि सरकारलाई बुझाएको, अर्थात् त्यति जिम्मा लगाएको जुन नेपाली जनताको काँधमा परेको छ। 21-22 अर्ब चाहिँ नि पुर्यायो भन्ने चाहिँ संवाद बाहिर आउन थालेको छ। यता चाहिँ पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरू चाहिँ के भन्न थालेका छन् भने नीतिगत गरेको निर्णयमा चाहिँ नि अनुसन्धान नगरौँ, यो भन्न खोजेको त। आज हामी धेरै सुशासनका पाठहरू गर्नेछौँ। यी घटनाक्रमहरूले के भन्दैछ, वास्तवमा नेताहरू जनताको लागि हुन् या कसको लागि हुन्, यी नेता हुन् कि होइनन् भन्ने पाठमा आज हामी प्रश्न सोध्नेछौँ। किनकि हरेक ठाउँमा हरेक घटनाक्रम हेर्ने हो भने ठुल्ठुला परियोजना गौरवका आयोजनामा चाहिँ नि यस्तो खालको भ्रष्टाचार, यस्तो खालको करप्सन नीतिगतलाई कसरी आम जनताले बुझ्न त? वास्तवमा यो व्यवस्थाले र यो व्यवस्थाले जन्माएका नेताहरूले वास्तवमा देश र जनताको लागि काम गर्न सके या सकेनन् र नीतिगत भ्रष्टाचारमा चाहिँ नि अनुसन्धान गर्नु हुँदैन भनेर चाहिँ नि किन नेताहरू अगाडि बढिरहेका छन्? लगायत वर्तमान अवस्था, व्यवस्था र अबको देशको निकास यो कसरी जनताले अगाडि बढ्ने त? या यी नेताहरूले देशलाई निकास दिन्छन् भन्नेमा चाहिँ नि आजका कति ढुक्क छन् त? या यी नेताहरू नै देशको लागि घातक हुन्, यी नेताले देश बनाउन सक्दैनन् भन्ने पाटोमा उहाँको व्याख्या विश्लेषण कसरी बुझ्ने? लगायत केन्द्रको चाहिँ संवाद हेर्ने भने गभर्नर नियुक्ति लगायत धितोपत्र बोर्डसम्मको पनि केही प्रश्नहरू उठाउनेछौँ। विशेष गरी सुशासनकै पाटोमा आज हामी कैयौँ प्रश्नहरू उठाउनेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीति विश्लेषक लेखक अर्जुन ज्ञावलीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार।
तपाईँले कैयौँ जन्जिर, कैयौँ चाहिने अप्ठ्यारोहरू पनि आफ्नो व्याख्या विश्लेषण गर्दै आउनुभयो, त्यो पनि सत्य तथ्य, चाहे त्यो व्यवस्थाको विरुद्ध होस् चाहे नेताको विरुद्धमा होस्, तर तपाईँले बोलेको कुरा आम जनताले विश्वास गर्छ। तपाईँले सत्यपरक भएर यसरी बोल्नुहुन्छ, व्याख्या गर्नुहुन्छ, जनतालाई के, राष्ट्रलाई के आवश्यकता हो भनेर तपाईँले व्याख्या गरे भएर सम्भवतः जनताले मन पराउँछन्। त्यही भएर मैले आजको पनि तपाईँले संवादमा जोडेँ, जुन भइरहेको घटनाक्रम तपाईँले थाहा पाइसक्नु भयो होला, यसमा व्याख्या पनि तपाईँले गरिसक्नु भयो होला सम्भवतः। जबकि त्यो एयरपोर्टलाई नचाहिने जग्गा पनि चाहिँ किनेर चाहिँ सरकारलाई बेचिएको भनेर चाहिँ संवाद आएको छ। यो घटना परिघटना तपाईँले कसरी हेर्नु भएको छ र यसबाट आम जनताले बुझ्नुपर्ने कुरा के हो, कसरी बुझ्ने?
अनि यो त तपाईँले योभन्दा पहिला पोखरा अन्तर्राष्ट्रिय विमानस्थलकै आयो, सम्भवतः त्यसको संयोजक राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र ढिङ्गेनजी हुनुहुन्थ्यो। 22 अरबमा 10 अरब भ्रष्टाचार भएको आयो, होइन? 22 अरबमा 10 अरब भ्रष्टाचार भएको भनेपछि योभन्दा तपाईँको नग्न रूप के हुन्छ? अब त्यसमा हस्ताक्षर गर्न विशेष त त्यो समितिमा रहेका सदस्यहरूमध्ये अब एमाले निकट रहेका गोकुल बास्कोटा लगायतले अहिले त्यसमा हस्ताक्षर गर्नुभएको छैन र अब त्यो भ्रष्टाचार प्रकरणलाई उहाँहरूले अब कसरी स्थानान्तरण गर्न खोज्नु भएको छ भने यो गणतन्त्रवादीले बदनाम गर्ने किसिमले ल्याइएको अब तपाईँको ल्याएको प्रतिवेदन भन्नुभएको छ, त्यो नितान्त गलत हो। र सम्भवतः तपाईँको भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त्यही किसिमको तपाईँको के भन्दा उहाँहरूको जो चरित्र हो, एउटा राष्ट्रघात त उहाँहरूको चरित्र थियो नै। अब तपाईँको राष्ट्रघात गर्नेहरूलाई तपाईँले चाहिँ भ्रष्टाचार गर्ने कुरा त के भन्दा सामान्य नै हो नि, होइन? उनीहरूको लागि त त्यो कुरा सामान्य हो नि। त्यही पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जुन करप्सन तपाईँको अगाडि आयो त्यसैको निरन्तरता हो भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको करप्सन पनि।
तपाईँले के कुरो जोडिहाल्नुभयो, यहाँ चाहिँ ढाकछोप गर्ने प्रयास हुँदैछ, तर भैरवा त प्रेम आले नै बोलेर चाहिँ बोल्दै हुनुहुन्छ। यो 3 देखि 4-5 लाखमा किनेको चाहिँ 1 बिघा जमिन सरकारलाई 5 करोडमा चाहिँ नि बेचियो भन्ने चाहिँ संवाद आयो, जो कि अझ थप प्रश्न पार्छु, जो एयरपोर्टको लागि आवश्यक पनि देखिँदैन, जो चाहिँ भारतको सीमा नजिक छ, धेरै दृष्टिकोणले पनि त्यो जमिन चाहिँ नि खरिद गर्नुपर्ने आवश्यकता कहीँ पनि देखिँदैन हेर्दाखेरि।
अब यस्तो हुन्छ
भनेपछि यो त नितान्त चाहिँ भलै नीतिगत होला, भ्रष्टाचार होइन यो
होइन, प्रेम आलेजी स्वयं सरकारमा पनि रहनुभयो, सायद पर्यटन मन्त्री पनि बन्नुभयो के अरे उहाँ, होइन। अब उहाँले बोलेको कुरा आधिकारिक नै मान्नुपर्ने हुन्छ, किनभने उहाँ अब राज्य सत्ताको निकायमा पनि उहाँ पुग्नुभयो, जिम्मेवार निकायमा। त्यसले गर्दाखेरि अब उहाँले बोलेको कुरा उहाँले तथ्यमा नै टेकेर बोल्नुभएको होला। मैले अघि नै भने नि तपाईँलाई, अब यसलाई हामीले हेर्दाखेरि के हेर्नुपर्छ भने यो अहिलेदेखि होइन, यो त तपाईँको यो भ्रष्टाचार जस्तो हामीले त पञ्चायत पनि देख्यौँ अलिअलि, होइन। जस्तो पञ्चायतमा दुई चारजना मान्छेहरूको चर्चा हुन्थ्यो, कहिलेकाहीँ दीपक बोहराको चर्चा गर्थे। अब जस्तो अब डिबी गुरुङहरू उनीहरूलाई त के भन्दा राजा वीरेन्द्रले जेलमै पञ्चायती शासनकालमै उनीहरू चाहिँ जेल गएका थिए करप्सनको मुद्दामा। अब यो निरन्तरता त तपाईँको के भन्दा जब 46 सालमा अब ब्लकेट डेमोक्रेसी भन्छु म यसलाई, यो किन भन्दा 18 महिना तपाईँको चाहिँ देशलाई नाकाबन्दी लगाएर जो अब अहिले त सीमापार आतङ्कवादको कुरा आइरहेको छ, वास्तवमा त भारतले चलाएको सीमापार आतङ्कवाद थियो 46 सालको तपाईँको चाहिँ के भन्दा मोमेन्ट पनि यथार्थता भन्नुपर्दा, किनभने नेपालको लागि होइन, चाहे तपाईँको 18 सालमा राजा महेन्द्रमाथि गरिएको बम प्रहार होस्, त्यो तपाईँको निरज शमशेर जबराको आत्मकथा नै छ, त्यति बेलाको प्रधान सेनापतिको त्यो सुवर्ण शमशेरको नेतृत्वमा महेन्द्रको हत्या गर्नका निमित्त दुर्गानन्द झा मार्फत बम प्रहार गराइएको।
नेपालको लागि।
अब त्यो दुर्गानन्द झालाई शहीद घोषणा गरेका छन्, तपाईँ आफै हेर्नुहोस् है जनकपुरमा।
जनकपुरमा घटना हो,
यो अहिलेको यो करप्टेड सत्ता छ नि, मैले तपाईँले भन्नुभयो यो कस्तो सत्ता छ भन्ने कुरा तपाईँले मैले यसको प्रतिबिम्बित देखाएको, त्यो दुर्गानन्द झालाई उनीहरूले चाहिँ नि शहीद घोषणा गरेका,
जसले पूर्व राजालाई चाहिँ नि बम पड्काएका थिए।
जसले राजा महेन्द्रमाथि बम प्रहार गरेको थियो, त्यो पनि के भन्दा इन्डियनहरूको। अब यो अहिले गएको लेखाइ होइन, त्यो तपाईँको
थप्पर पार्दैन, जबकि ती व्यक्तिलाई
17 सालको प्रधान सेनापति निरज शमशेर जबराको आत्मकथामा लेख छ त्यो, होइन। जस्तो 32 सालमा राजा वीरेन्द्रमाथि विराटनगरमा बम प्रहार भयो, नेपाली कङ्ग्रेसले बम प्रहार गर्यो। अब त्यसमा तपाईँको चाहिँ बिपीले त बचाउ गर्नुभएको छ, अब त्यहाँ कुनै क्षति भएको छैन भनेर, तर कङ्ग्रेसकै प्रदीप गिरीले 32 जनाको मृत्यु भएको भनेर चाहिँ उहाँले चाहिँ त्यो बिपीका सङ्कलित रचनाहरूमा उहाँले उल्लेख गर्नुभएको छ। त्यो पनि एउटा सीमापार आतङ्कवाद थियो, होइन। त्यसले यिनीहरू जस्तो कस्तो पृष्ठभूमिबाट आयो यो नेतृत्व, तपाईँले चाहिँ त्यो जस्तो यो नेतृत्व कस्तो पृष्ठभूमिबाट अहिले आएको नेतृत्व हो भने चाहे सत्ता पक्ष भन्नुहोस् या प्रतिपक्ष भन्नुहोस्, जस्तो अघि केही दिन पहिला तिनकुने घटनामा काङ्ग्रेस सहमहामन्त्रीको छोरा, यो राजेन्द्र लिङ्गदेन मात्र होइन, अमरेश कुमार सिंह ले पनि एउटा अन्तर्वार्तामा बोल्नु भएको छ, तिनकुने घटना जो चैत 15 गते भयो, त्यो भाटभटेनी लुटपाटमा काङ्ग्रेस सहमहामन्त्रीको छोराले तपाईँको के भन्दा लुटपाट गर्दै गरेको तस्बिरसहित बाहिर आयो, होइन। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि संसदमा प्रस्तुत गर्नुभयो, अमरेश कुमार सिंहले पनि मलाई लाग्छ कुन रेडियो या टेलिभिजनमा उहाँले यो कुरा व्यक्त गर्नुभएको छ, किनभने उहाँहरू दुवै निर्वाचित अहिलेको सदनका सदस्यहरू हुनुहुन्छ, होइन।
बोल्नु भएको छ,
अब तपाईँको गिरिजाप्रसादले तपाईँको झन् रको डिजाइनमा 30 सालमा नेपाल एयरलाइन्सको प्लेन अपहरण गर्दा क्रान्तिकारी हुने र काङ्ग्रेस सहमहामन्त्रीको छोराले भाटभटेनीमा लुट्दाखेरि लुटेर हुने त होइन, किन भन्दा यो त सीमापार आतङ्कवाद नै हो नि। उनीहरूले यसले एउटा डेमोक्रेसीको ट्याग भिराइदिए, होइन। र यो कस्तो, मैले भने नि तपाईँलाई, यो कस्तो पृष्ठभूमिबाट आएको तपाईँको चाहिँ सरकार छ, कस्तो पृष्ठभूमिबाट आएको प्रतिपक्ष छ, होइन। जस्तो 10 वर्षको तपाईँको माओवादी हिंसा पनि सीमापार आतङ्कवादै हो नि। अब नेपालले भन्दा पहिला आतङ्ककारी घोषणा गरेको थियो भारतले, अहिले त अब पछि लादै नमानी जर्ज फर्नान्डिज जो भारतीय जनता पार्टीको नेता अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसमा रक्षा मन्त्री जर्ज फर्नान्डिज हुनुहुन्थ्यो, उहाँले त अल जजिरा टेलिभिजनलाई दिनुभयो हामीले माओवादीलाई हतियार सप्लाई गरेका हौँ भनेर। अहिले त रका अधिकारीहरू पनि हामीले नै चलायौँ भनेर चाहिँ उहाँ बोल्दैछन्, होइन।
बोल्दैछन्।
भनेपछि यहाँ के गराइयो थियो भन्दा अहिले पनि तपाईँको रोल्पा रुकुमतिर जाने हो भने हेर्न सकिन्छ, भारतीय विस्तारवाद विरुद्ध मुक्तियुद्धका लागि सुरुङ युद्ध भनेर प्रचण्डजीले अब यहाँका चाहिँ तपाईँको छापामार गुरिल्लाहरूलाई अब त्यसरी बङ्कर खनाउनु भएको थियो होइन। अब
सोझा नेपालीले पत्याइदिए।
माओवादी छापामारलाई चक्राटामा तालिम दिएको कुरा त रले तालिम दिएको कुरा त विवेक शाहले मैले देखेको दरबार भन्ने पुस्तकमै तपाईँको उल्लेख गर्नुभएको थियो। अब अहिले त इन्डियनहरू नै बोल्न लाग्यो। भनेपछि यो सीमापार आतङ्कवाद मार्फत स्थापित भएका सत्ता पक्ष र प्रतिपक्षहरू होइन, जो यिनलाई राजनीतिक तपाईँको चाहिँ कलर दिइएको छ त्यसको परिणाम हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार।
त्यसो भए तपाईँले भन्नु खोज्या,
किनभने एउटा अपराधीको लागि जस्तो आतङ्कवादको कुनै सीमा हुँदैन, कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, आतङ्कवाद आतङ्कवाद नै हो। र यो नेतृत्व जस्तो होइन, मैले अघि नै तपाईँलाई भने नि, जस्तो यो त गिरिजाप्रसाद कोइराला आफै बोल्नु भएको थियो नि, मैले रामेश्वरनाथ कावको सँग सल्लाह गरेर नेपाल एयरलाइन्सको विमान अपहरण गऱ्यौँ, अनि उहाँले आफै बोले अहिले गरी बोले, यो मैले सान्दाजुसँग सल्लाह गरेर गरे, उहाँले सान्दाजु भने बीपी कोइरालासँग सल्लाह गरेर यो चाहिँ के भन्दा अपहरण गरे। त्यसपछि अब त्यो प्रजातन्त्रको लागि सङ्घर्ष हुने अथवा माओवादीले चलाएको सीमापार आतङ्कवादी यहाँ क्रान्ति हुने होइन, र यो पृष्ठभूमिबाट जो यो राजनीतिक पङ्क्ति अहिले सत्तामा आएको छ त्यसको परिणाम हो जस्तो लाग्छ मलाई। किनभने यिनीहरूसँग कुनै नीति कार्यक्रम जस्तो देश बनाउने प्रोग्राम त केही पनि छैन, यिनीहरू त 36 वर्ष त यिनीहरूकै शासन छ नि।
तपाईँले के कुरा व्याख्या गर्नुभयो? त्यसो तपाईँले भनेको कुरा चाहिँ नि नेपालकै सुगन्ध, नेपालकै माटोलाई चाहिँ छोएर यी नेता बनेका होइनन् कि कसैले पक्ष पोषण गरेर पालिदिएर चाहिँ नि नेपालमा चाहिँ नि क्रान्तिका नाममा चाहिँ नि बदमासी गर्नको लागि उत्पन्न गरेका मान्छे भन्नु खोज्दा तपाईँले कसरी बुझ्नु?
अनि यस्तो छ, यो तपाईँले सही प्रश्न गर्नु, यो त खुल्ला छ अहिले, किनभने अहिलेको समाज जस्तो अहिलेको सूचना तपाईँको चाहिँ अहिलेको सञ्चार प्रविधि निश्चित मिडियाको नियन्त्रण घेराभित्र मात्रै छैन। किनभने अब अहिले तपाईँको चाहिँ विभिन्न सामाजिक सञ्जाल तपाईँको होइन फेसबुक, ट्विटर, तपाईँको चाहिँ युट्युब होइन, इन्स्टाग्राम, तपाईँको टेलिग्राम होइन, हरेकले अहिले संसार एउटा डिजिटलाइज भएको छ।
हरेक व्यक्तिको हातमा डिजिटलाइज भइसक्यो। अब
र सोसाइटीले के छ भन्दा तपाईँले कस्तो सूचना प्रवाह गर्नुभयो होइन, सोसाइटीले आफै त्यसको समीक्षा गर्न सक्ने परिस्थितिको निर्माण भएको छ। त्यसैले यो त तपाईँले प्रश्न देख्नु भएको छ नि। अनि यिनीहरूसँग तपाईँको न राष्ट्र बनाउने कुनै कसैले बोकिदिएर यिनीहरू आएका थिए होइन, यिनीहरूसँग न प्रोग्राम थियो, न देश बनाउने यिनीहरूसँग कुनै कार्यक्रम थियो, न योजना थियो होइन। तपाईँले अहिले हेर्नुहोस् न, तपाईँको झन् प्रधानमन्त्री मन्त्री भएका मान्छेहरूको अभिव्यक्ति हेर्नुहोस्, कुनै टोलका दुईटा जाँड खाएर लड्ने टोले गुन्डाको भन्दा भिन्नता देख्नुहुन्छ र यिनीहरूको कूटनीतिक तपाईँको झन् के भन्दा अभिव्यक्तिहरू हेर्नु, जस्तो भर्खरै तपाईँले हेर्नुभयो प्रधानमन्त्रीजीले सायद मलाई हिजै अस्ति बोल्नुभयो, यो भारत र पाकिस्तान बिचको जो यो लडाइँ थियो त्यो हामीले तपाईँको गर्दा स्थगित गरेका हौँ भनेर। उहाँले आफ्नै परराष्ट्र मन्त्रीको स्टेटमेन्ट हेर्नु भएको छैन होइन। अहिलेको आरजु राणा त ओलीकै क्याबिनेटको परराष्ट्र मन्त्री हो नि, त्यसलाई त सरकारको आधिकारिक धारणा मान्नुपर्ने, सार्कको अध्यक्ष राष्ट्रको हैसियत बिर्सेर होइन भारतको हित अनुकूलको त्यो वक्तव्य त्यो कति ठिक थियो कति बेठिक थियो होइन। प्रधानमन्त्रीको भनाइ र त्यो वक्तव्य हेर्नुहोस् त। त्यसैले उहाँहरूलाई के भन्दा तपाईँको चाहिँ के बोले होइन, अब के कुरा हामीले चाहिँ के भन्दा सार्वजनिक गरेका छौँ भन्ने कुरा पनि हेरेका छन्। किन कूटनीतिक रूपमा यसरी जारी गरिएका परिपत्रहरू इतिहासमा रेकर्डमा रहन्छन् होइन, र त्यसले तपाईँको के भन्दा कूटनीतिक वृत्तमा जस्तो दीर्घकालीन महत्त्व राख्छ है, दीर्घकालीन महत्त्व राख्छ। त्यसले राज्य सत्तामा भएका जिम्मेवार व्यक्तिहरू भनेको यो कुनै तपाईँको चाहिँ के भन्दा विद्यार्थी राजनीति गरेर आएका होइन, तपाईँको चाहिँ अब भिडभाडमा बोलेको त प्रवृत्ति जस्तो त होइन नि त, जिम्मेवारी तहबाट चाहिँ बोल्नु पर्थ्यो, त्यो त देखिएन नि सरकार कहाँ छु कता छु भन्ने कुरा त ख्याल गर्नु पर्थ्यो नि त
म कहाँ छु कता छु भन्ने त ख्याल त गर्नु पर्यो। तपाईँले धेरै पृष्ठभूमि लामो व्याख्या त गर्नुभयो, यी घटनाक्रमले यस्तो हुनु स्वाभाविकै भन्न खोज्नु भयो होला तपाईँको व्याख्याले। पात्र हामीले कसलाई छान्यो, कसलाई नेता मान्यौँ, त्यसकै परिणाम हो भनेर भन्न खोज्या भए पनि तपाईँले व्याख्या त सम्भवतः यही हो व्याख्या त तपाईँको। यसका बावजुद पनि भैरवा पनि चाहिँ नि उदाङ्गो भइसक्यो। हुन त पोखरामै चाहिँ नि जुन खालको अनुसन्धान तीव्र रूपमा हुनुपर्थ्यो, जसरी चाहिँ अगाडि बढ्नु पर्थ्यो, तपाईँले भनेको कुरा कैयौँ चाहिँ नि सांसदहरू पछि हटेका छन्, कैयौँले चाहिँ यो अनुसन्धानै गर्नु हुँदैन भन्ने पनि पुगेका छन्।
होइन। जस्तो एमाले भित्रको पङ्क्ति त्यसमा देखियो।
अब यो घटनाक्रम अनुसन्धान होला कि नहोला? अनुसन्धान होला कि नहोला? उदाङ्गो त भइसक्यो अब भैरव पनि।
यस्तो छ अनुसन्धान तपाईँको के हो भन्दा अब राज्य सत्ता त्यही किसिमको, अब बलियो राज्य सत्ता भएको भए त अब यो अनुसन्धान के भन्दा चाहिँ नि अब हुने थियो होइन। अब अहिलेकै तपाईँको पार्टीको प्रवृत्तिको घेराभित्रको सरकार रहिरहेको अवस्थामा मलाई किन भन्दा यो सबै के भन्दा मिलिजुली गरेर तपाईँले देख्नुभयो नक्कली भुटानी नागरिक प्रकरणमै देख्नुभयो। किनभने अब आर्जु राणाको तपाईँको चाहिँ के भन्दा बार्गेनिङ गरेको टेप जो अडियो सार्वजनिक भयो त्यो त प्रहरीले नै प्रमाणित गरेको हो नि त होइन, अरूले प्रमाणित गरे त होइन। भने उहाँहरू नै सत्तामा हुनुहुन्छ, कसरी उहाँहरू तपाईँको त्यो घटनापछि एक ठाउँमा आउनुभयो तपाईँले? किनभने जस्तो नक्कली भुटानी तपाईँको चाहिँ के भन्दा शरणार्थी प्रकरणमा स्वयं ओलीका स्वकीय सचिव राजेश बज्राचार्यसम्म चाहिँ जोडिएको कुरा बाहिर आयो भनेपछि त्यो त के भन्दा ओलीसम्म पुग्ने भयो होइन। तपाईँको चाहिँ अब यता शेरबहादुर तपाईँको चाहिँ तपाईँको के भन्दा निवासीसम्म पुग्ने भयो आर्जु राणा मार्फत होइन।
यी घटना पनि त्यहीँ पुग्ने त हो नि, अन्त्यमा आएर त्यहीँ पुग्ने, यी सबै घटना पुग्न त्यहीँ पुग्छ।
बाहिर देखिँदा त त्यहाँ टोपबहादुरजी र बालकृष्णजीहरू देखिनुभयो होइन, तर त्यो त त्यहाँसम्म पुग्ने भयो नि अनुसन्धानमा जाँदै गर्दा त। भनेपछि अब यो खालको प्रवृत्तिको तपाईँको चाहिँ सरकार अब यस खालको संरचना रहँदासम्म तब यो अब छानबिन प्रक्रिया अगाडि बढ्छ जस्तो मलाई चाहिँ लाग्दैन।
थप प्रश्न पार्दैन। त्यसो भए तपाईँलाई मैले सुरुमा पनि भने तपाईँले सत्यमा बोल्नुहुन्छ, निडर भएर बोल्नुहुन्छ। त्यसो भए यो भैरवको चाहिँ हामी संवाद गर्छौँ, तपाईँले त्यसको जवाब दिनुहुन्छ, मैले प्रश्न गर्छु। जनतामा पनि केही दिन यसो हल्ला हुन्छ, बहस हुन्छ, यो अरबौँ घोटला भएको, व्यथित भएको होइन त 3 वर्षमा किन प्लेन चलेन भनेर पनि प्रश्न उठाउनु पर्ने ठाउँमा चाहिँ नि, किनकि राज्यले त ऋण बिहोर्नु परिरहेछ, ब्याज दिनु परिरहेछ, या कुनै संरचना बनाएर चाहिँ देशलाई क्षति पुर्याउने हिसाबले चाहिँ कसैले बनाउनु पनि पाउँदैन, त्यसमै कारवाही हुनुपर्थ्यो बनाउने मान्छे लगायत कैयौँ कसले चाहिँ यस्तो बदमासी गर्यो, किन योजना बिना बनाएर चाहिँ प्रश्न उठाउनु पर्ने ठाउँमा चाहिँ नि हुँदाहुँदै आवश्यक नभएको जमिन किनेर पनि चाहिँ देशलाई भार थोपर्ने मान्छेहरूलाई त त्यसो भए यो संवादमै केन्द्रित हुन्छ, संवादै हुन्छ, त्यसपछि कसै मान्छेमाथि अनुसन्धान हुँदैन, यो घटना बाहिर हुँदैन।
यस्तो छ हेर्नुहोस्, यो के छ भने मैले तपाईँलाई यो भन्दा जस्तो राज्य सत्ताको प्रमुख अङ्गको रूपमा रहेको सेना यदि सशक्त र देशभक्त हुन्थ्यो भने यिनीहरूको भाग्ने ठाउँ पनि हुन्थेन, लुक्ने ठाउँ पनि हुने थिएन यी शासकहरू
अब यसको आधारमा प्रश्न पार्दैन। त्यसो भए
होइन। तपाईँ हामीकोमा के छ भन्दाखेरि नेताहरूलाई यिनीहरूको लुक्ने ठाउँ पनि हुने थिएन होइन।
तपाईँले नेताहरूलाई भन्नु खोज्नु भएको त्यसो भए यदि राष्ट्रभक्त, नेपाली सेना त राष्ट्रभक्तै छ नि,
अब तपाईँको यहाँ अब तपाईँको चाहिँ संरचना के छ भन्दा दलमा मात्रै छैन, हाम्रो ब्युरोक्रेसी, सेना, अदालत होइन, यो सबै त्यो तपाईँको के भन्दा त्यो पङ्क्तिको घेरामा छ होइन। त्यसको परिणाम अहिलेका शासकहरू हो तपाईँको चाहिँ के भन्दा टिकिरहेको अवस्था हो है। त्यसले यही प्रवृत्तिको तपाईँको चाहिँ व्यवस्थाभित्रका शासकहरू रहँदासम्म तपाईँले भनेको यो छानबिन प्रक्रिया अगाडि बढ्छ होइन, अब यसबाट तपाईँको के भन्दा निकास आउँछ भन्ने कुरामा विश्वास गर्न सक्ने आधारहरू चाहिँ छैन।
कोही पनि पक्रा पर्दैन। त्यसो भए यसरी बुझौँ, केही मान्छे पक्रा पर्ला तपाईँको व्याख्याले। त्यसो भए यसमा चाहिँ डिटेल अनुसन्धान भएर चाहिँ डिटेल अनुसन्धान हुँदै जाने भने त माथिल्लो तहमा को छ त्यहाँसम्म पुग्ला नि त। हिजो प्रधानमन्त्री को थियो, मन्त्री को थियो, सबै खोजिनुपर्छ होला नि त हेर्दाखेरि त। भनेपछि त्यहाँसम्मको अनुसन्धान भएर चाहिँ निकास पाउँछ भने
अनि यो त तपाईँ लामो समय नै त्यतै नजानुहोस् न। जस्तो सहकारी प्रकरणमा काङ्ग्रेस नेपाली कङ्ग्रेसका उपाध्यक्ष धनराज गुरुङको कुरा बाहिर आयो होइन। अब जस्तो एमालेका ऋषिकेश जङजीको कुरा बाहिर आयो होइन, लेखा समितिमै हुनुहुन्छ।
गाईको बन्यो, संवाद बन्यो, प्रश्न बन्यो, सिद्धियो। लेखा समितिमै हुनुहुन्छ अहिले।
अब तीभन्दा अरू अन्य पात्रहरूका नामहरू पनि बाहिर आए होइन।
यति मात्रै होइन, भर्खरै नयाँ आएको समाचार तपाईँले थप प्रश्न पार्यो भने विष्णुपन्थी जो चाहिँ लुम्बिनी प्रदेश सांसद पनि हुनुहुन्छ, जसलाई पोखरा पुर्जी जारी भएको छ, फेरि यस्तो दिन चाहिँ नि प्रधानमन्त्रीले आफूलाई चाहिँ नि उहाँसँगको सामिप्यता भनौँ, अङ्गालो भनौँ, जसको नाम शान्तिसँग जोडिन्छ, बुद्ध जयन्तीको अवसरमा चाहिँ नि पक्राउ पुर्जी भएका मान्छेलाई चाहिँ नि उहाँले चाहिँ अङ्गालो मारेपछि अहिले चाहिँ नि यो विषय पनि प्रश्न उठेको छ। एकजना सांसदले चाहिँ नि सदनमै प्रश्न उठाउनु भएको छ। भनेपछि त्यसो भए ठ्याक्कै चाहिँ तपाईँले चाहिँ हेरेको दृश्य, देखेको दृश्य यो सबै ठिकै भइरहेछ भन्ने तपाईँको लागिरहेको कसरी बुझ्नु?
होइन, ठिकै भइरहेछ भन्ने कुरा होइन, मैले तपाईँलाई अघि नै भने होइन, यो करप्सनै करप्सनको जालो धेरै ठुलो छ
अनि प्रधानमन्त्रीको संवाद त सुशासन दिने, समृद्ध बनाउने, सुखी नेपाली बनाउने हो नि त।
होइन, हो होइन, धेरै ठुलो छ। जस्तो तपाईँको अहिले फास्ट ट्र्याकको प्रकरणमा योभन्दा अगाडिको प्रधान सेनापति प्रभुराम शर्माको भ्रष्टाचारको कुरा मलाई लाग्छ अधिवक्ता महेन्द्रजङ शाहले निकाली त्यो बाहिर चाहिँ ल्याइराख्नु भएको छ। जस्तो तपाईँको नागरिकताको मुद्दा मलाई लाग्छ डिल्लीराम खनालले अदालतमा हालेको मुद्दा आज अदालतले पूर्व प्रधान सेनापतिलाई तिम्रो सक्कली नागरिकता लिएर आऊ भनेर उपस्थित हुन चाहिँ के भन्दा चाहिँ जारी गरेको छ भनेपछि राज्य सत्ताको यो सञ्जाल कसरी जोडिएको छ तपाईँ भन्नुहोस्, होइन? यो मैले अघि नै भने नि, सेना इमान्दार भइदिएको भए यिनीहरूको लुक्ने ठाउँ पनि हुन्थेन। ए यहाँ के भन्दा अब राज्य सत्तामा को छ भन्दा त्यही सीमापार आतङ्कवाद मार्फत आएकाहरू छन्। त्यसले संरक्षण कसले दिएको छ भन्दा यहाँको ब्युरोक्रेसीले दिएको छ, सेनाले दिएको छ। जस्तो पाकिस्तानको या बङ्गलादेशको जस्तो सेना हुन्थ्यो भने त यी त लुक्ने ठाउँ पनि हुन्थ्यो। अहिले कहाँ ओली प्रचण्ड शेरबहादुरको लुक्ने ठाउँ हुन्थ्यो, त्यस्तो सेना हुन्थ्यो भने एक्सन लिइहाल्छ त्यहाँको सेनाले,
तपाईँले भन्नु खोज्या व्यक्तित्वका विरुद्धमा चाहिँ नि भए पनि
होइन? प्रजातन्त्र भनेको जे मन लाग्यो त्यो गर्नु त होइन नि त। प्रजातन्त्र लोकतन्त्र भनेपछि जे पनि छुट हो त,
अब त्यसो भए के हुने त भन्नु खोज्या, यो भैरवमा के हुने? यत्रो यो त एउटा घटना दुईवटा घटना त हुने, यस्ता कैयौँ घटना होलान् जो अझै लुकेका छन्। गिरिबन्धु टी स्टेट, सेरा दरबार कति छन् कति छन्।
होइन? धेरै छ गिरिमा, होइन? यो त तपाईँले यहाँ नजानुहोस् न, तपाईँको चाहिँ 46 साल पछिको तपाईँले हेर्ने हो भने चाहे भृकुटी कागज कारखानाको करप्सन होस्, त्यो बिक्री गर्दाको गिरिजाप्रसाद कोइरालाले, त्यति बेलाको तपाईँको लाउडा भनेको त बहुत चर्चितै थियो साई नेपाल वायु सेवा निगमको, किनभने एउटा जस्तो गिरिजाप्रसादको पहिलो आँखा साई नेपाल वायु सेवा निगममा किन पर्यो भन्दा 30को दशकमा प्लेन लुट्ने त उनै हो नि त, भारतको सहयोगमा, भारतीय इन्टेलिजेन्स एजेन्सीको सहयोगमा, सीमापार आतङ्ककारी नै हो नि त, होइन? तपाईँको अब अदालतमा हेर्नुहोस्, तपाईँको सुशीला कार्कीको श्रीमान त्यो प्लेन लुट्ने तपाईँको चाहिँ लुटेरा होइनन्, हिजो त्यो सीमापार आतङ्कवादसँग जोडिएका होइनन्। भनेपछि अदालत कहाँ छ? अदालत पनि सीमापार आतङ्कवादको चाहिँ तपाईँको चाहिँ के भन्दा प्रवेश गरेको छ, सेनाभित्र पनि त्यो सीमापार आतङ्कवादले चाहिँ के भन्दा प्रवेश गरेको छ, पोलिटिकल पार्टीभित्र पनि त्यो सीमापार आतङ्कवादले प्रवेश गरेको छ। त्यसैले यहाँ लडाइँ भनेको त के हो भन्दाखेरि प्रवृत्तिसँगको लडाइँ हो कि पार्टी या व्यक्तिसँगको लडाइँ होइन।
त्यसो जनताको हितमा जनताको लागि भन्ने कोही पनि छैन नि राज्यको हितमा।
त्यो त तपाईँको अहिलेसम्म त देखिँदैन नि त, आजको दिनसम्म त त्यो त देखिँदैन, काहीँ न काहीँ त त्यो देखिनु पऱ्यो नि त, त्यो त देखिएको छैन नि त। उहाँहरूले भाषण त गर्नुहुन्छ, सुशासनको भाषण गर्नुहुन्छ, अब उहाँहरूले त अझ संविधानमै समाजवाद उन्मुख भनेर लेख्नु भएको छ, होइन? त्यो लेखेर बोलेर हुने कुरा त होइन नि।
के किन
जनताको तहमा हेर्दाखेरि त त्यो उहाँहरूको के भन्दा राज्य सत्ताको उपस्थिति जनताको तहमा सुशासनको दृष्टिकोणले त काहीँ पनि छैन नि।
तपाईँले पनि लामो समयदेखि यही व्याख्या गर्दै आइराख्नु भएको छ, देशको अवस्था यस्तो छ र यही पाटोमा तपाईँले प्रश्न उठाइराख्नु भएको छ, जवाब दिइराख्नु भएको छ आफ्नो, तपाईँको आफ्नै धारहरूलाई ठिक छ या छैन भने तपाईँले आफ्नो चाहिँ लामो समयदेखि जनतालाई सचेत गर्दै आइराख्नु भएको छ। हामीले पनि आज विकासको कुरा गर्नुपर्ने ठाउँमा चाहिँ नि फेरि प्रश्न यही सोधिरहेका छौँ, लामो निरन्तर यही प्रश्नमा चाहिँ हामी जोडिरहेका छौँ। तर प्रधानमन्त्री राज्य सत्ताका चाहिँ मान्छेहरू यही संवादमा आएर के भन्छन् भने तपाईँहरूले भरम मात्रै फैलाउने काम गर्नुभयो, अरू देशका चाहिँ पत्रकार भनौँ, जनता भनौँ, नेताको प्रशंसा गर्छन्, यो तपाईँहरूले भरम पारिदिनु भयो त, हामीले त राम्रै गर्न खोजिरहेछौँ, 30 वर्षमा हेर्नु देशले कोल्टी फेऱ्यो भने चाहिँ फेरि व्याख्या गरिदिन्छन्, कसरी बुझ्ने त?
अनि यस्तो छ, यो त आम जनताका अगाडि नै सबै कुरा सार्वजनिक छ, होइन? अब एउटा तपाईँको चाहिँ पार्टीभित्र बसेर पार्टीको झोला बोकिसकेपछि उहाँहरूले त्यो रक्षा गर्नु त अस्वाभाविक त भएन। यो त के भन्दा तपाईँको उहाँहरूले यो व्याख्या गर्ने कुरा कस्तो हो भन्दा मासु व्यापारीले मासु काटेर तपाईँको चाहिँ के भन्दा जसले व्यापार गरेको छ उसले शाकाहारी खानाको व्याख्या गरे जस्तो। उहाँहरूको सबै कुरा सार्वजनिक छ नि, गिरिबन्धुको कुरा सार्वजनिक छ, वाइट बडीको कुरा सार्वजनिक छ, होइन? तपाईँको चाहिँ के भन्दा अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा आयो, भर्खर भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा आयो। अब बुढी गण्डकीको विषयमा त पूर्व प्रधानमन्त्री नै बोलेका छन्। तपाईँले बाबुराम भट्टराईको हेर्नुहोस्, जो 9 अरब खाएको छ नि मसँग रेकर्ड छ भनेर चाहिँ शेरबहादुर ओली प्रचण्डले, यो अरू बोले होइन, पूर्व प्रधानमन्त्री त हो नि त, बोलेकै तपाईँको चाहिँ सार्वजनिक छ, होइन? तपाईँ हेर्नुहोस्, मन्त्री भइसकेको हो, तपाईँको चाहिँ अब प्रचण्डको के भन्दा कति 40 अरब चाहिँ दुबईमा छ भनेर चाहिँ तपाईँको चाहिँ त्यो के प्रकाण्ड के विश्वकर्मा भन्ने, होइन, तपाईँको चाहिँ बोलेकै छन्, सार्वजनिकै छ, होइन? अब तपाईँको लडाकु घोटाला प्रकरणमा अख्तियारमा मुद्दा सिपी गजुरेलहरूले नै हाल्नुभयो प्रचण्ड विरुद्ध, अरूले हाले त होइन त्यो, होइन? उहाँहरूकै पार्टीभित्रकै मान्छेहरू पनि त बोलिराख्नु भएको छ नि त। यो त सबै कुरा सार्वजनिक छ।
त्यसो कसरी टिकिरहेको छ
सधैँ तपाईँको चाहिँ उहाँहरूले जार्गन दिन खोज्यो भने उहाँहरूको जार्गन पनि अब के भन्दा चाहिँ नि बिक्ने अवस्थामा त उहाँहरूको जार्गन छैन।
यो खालको चाहिँ नि व्यवस्था? त्यसो भए जस्तै तपाईँले त लामो समयदेखि व्याख्या गरिराख्नु भएको छ, जनतालाई बुझाउने पनि प्रयास गर्नुभएको छ, या जनता नै बुझ्दैनन्, जनता बुझ्छन् भने चाहिँ भोट फेरि यिनीहरूले नै पाउँछन्, लामो समय भोट हाल्दै आउँछन्,
होइन, यस्तो छ कि होइन तपाईँको जनताको कुरा के छ भन्दा त्यो संरचना छ कि होइन, त्यो संरचनाभित्र जस्तो तपाईँले अब यो भन्नुभयो, म यो 2-3 वर्ष पहिला बुटोल गएँ, बुटोलमा एक हप्ता जति बसेँ, साथीभाइसँग भेट भएँ, मैले अब म त कुनै पनि पार्टीमा छैन भने उहाँहरू अचम्म पर्नुभयो। अब यहाँ त हामी त के भन्दा पार्टीमा नबसे त न बिहामा मान्छे आउँछ न पूजामा आउँछ, अनि यो त बाध्यता छ, न सुविधा पाउँछ।
न केही सुविधा पाउँछ।
त्यस्तो संरचना निर्माण गरिएको छ क्या त्यस होइन अब के भन्दा त्यो बाध्यात्मक अवस्था छ कि जनताको।
त्यसो भए निरङ्कुशता हो। त्यसो भए
यहाँ जनता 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 भनिरहेको छ नि,
आवरणमा छैन, त्यसो भए तपाईँको चाहिँ संवादलाई सुन्दाखेरि आवरणमा चाहिँ गणतन्त्र लोकतन्त्र, भित्री समाज चाहिँ सिन्डिकेट।
सिन्डिकेट छ, त्यो बाध्यात्मक छ कि जनताको, त्यो बाध्यात्मक अवस्था हो होइन। त्यसले गर्दा तपाईँको के हो भन्दाखेरि यो अहिलेको होइन यो भ्रष्ट व्यवस्थाको विकल्प हो। हेर्नुहोस्, अबको भनेको त्यो विकल्प हो होइन। अहिलेका पार्टीहरूको विघटन, अहिलेको संरचनाको तपाईँको चाहिँ विघटन र त्यसको चाहिँ के भन्दा पुनर्गठन होइन। पार्टीको यही संरचना होइन, त्यही पार्टीबाट आउँदा पनि के भन्दा त्यसको पुनर्गठन भएर चाहिँ तपाईँको चाहिँ आउने कुरा हो
कुन पार्टी ठिक हो त भन्ने पनि पुग्छ जनता त, कुन पार्टी ठिक त भन्ने पनि प्रश्न उठ्न थाल्छ।
होइन।
रविलाई भर्खरै जिताए, रवि पनि रवि पार्टी त्यस्तै देखियो हेर्दाखेरि त, पात्र त्यस्तै, व्यक्ति त्यस्तै देखिए।
पार्टीको प्रश्न भएन, होइन, पार्टीको प्रश्न भएन कि यहाँ त संरचनाको प्रश्न भयो। मैले तपाईँलाई अघि नै भने नि होइन, यहाँ त के भन्दा त्यो संरचनासँगको लडाइँ भयो, एजेन्डासँगको लडाइँ भयो, पार्टीको प्रश्न होइन। पार्टी त के भन्दा सबै एकै ठाउँ छ नि, यहाँ को गणतन्त्रवादी को राजतन्त्रवादी होइन, अब यहाँ को नयाँ को पुराना होइन, सबै एकै ठाउँ हुनुहुन्छ होइन, सबैको उपस्थिति त एकै ठाउँ छ नि, नयाँ र पुराना भन्ने त तपाईँको चाहिँ छैन नि त।
त्यसो तपाईँले देखेका मान्छे अहिलेसम्म यो देखिरहेका मान्छे जनताका नेता भन्दाखेरि जनताका नेता तपाईँले देखिरहेका यी सबै पात्र व्यक्ति भनौँ, यो जनताका लागि होइनन्, त्यसो देशको लागि होइनन्।
होइन, यो त प्रश्न छ नि, सार्वजनिक जीवनमै हुनुहुन्छ उहाँहरू होइन।
जनताले त बुझ्नु पऱ्यो नि, त्यही भएर सोधेँ तपाईँलाई मैले।
अब तपाईँको चाहिँ यो कुरा के भन्दाखेरि अब अहिले त के भन्दा सूचना सञ्चार पनि नियन्त्रित छैन
त्यसो भए को हुन् त यिनीहरू, तपाईँ प्रश्न पार्दैनौ नि त।
होइन। मैले यिनलाई त भने यो त सीमापार आतङ्कवाद मार्फत एउटा छिमेकीले राजनीतिक कलर दिएर स्थापित गरेका लुटेरा हुन् भन्ने म भन्छु। मैले तपाईँलाई अघि नै भने गिरिजाप्रसाद कोइरालाले 30 लाख भारू लोड्दा क्रान्तिकारी भनेर तपाईँको काङ्ग्रेस सहमहामन्त्रीको छोराले भाटभटेनीमा लुटपाट गर्दा लुटेर हुने भन्ने हुँदैन।
अब केन्द्रमा हेर्दाखेरि
त्यसले त्यो गिरिजाप्रसाद कोइरालालाई युग पुरुष मान्नेहरू, उहाँले आफै भन्नुभएको छ बीपी कोइरालाको सहमतिमा प्लेन अपहरण गर्दा, त्यो बीपी कोइरालालाई महामानव भन्नेहरू, प्रचण्डलाई परिवर्तनकामी भन्नेहरू होइन, यो के हो भन्दा यो सीमापार आतङ्कवाद मार्फत होइन यिनलाई एउटा छिमेकीले जो अभियान नेपाल विरुद्ध चलायो त्यसरी स्थापित गरिएका व्यक्तिहरू हुन् होइन। त्यसरी यिनलाई राजनीतिक कलर दिएर स्थापित गरियो र यसलाई यहाँको सेनाले स्वीकार्यो। भएको कुरा यति नै हो। त्यो समस्या हो।
फेरि यो
त्यसले के भन्दा यिनीहरूको जरैबाट उन्मूलन हो होइन।
घटना मात्रै होइन, अहिले चाहिँ केन्द्रमा हेर्ने हो भने दुईवटा पार्टीले गर्दाखेरि उहाँहरू के कुरा मिल्यो भने तपाईँले प्रश्न पार्नु होला, या त चाहिँ राम्रो चाहिँ नि अहिले गभर्नर खोजिराख्नु भएको छ, अहिलेको यो अवस्था थिलथिलो भएर नेपाल ग्रे लिस्टमा परेर चाहिँ उहाँहरूको यो ढिलाइ भयो, तपाईँले प्रश्न पारिदिनु होला। बाहिर विवाद, बाहिर चाहिँ बहस के सुनिन्छ भने पूर्व चाहिँ गभर्नरहरू के भन्छन् भने यो प्रश्न उहाँलाई पनि होला कुनै समयमा, यो उहाँले जवाब दिइसक्यो उहाँलाई पनि यो प्रश्न थियो होला नि त विगतमा, सायद त्यही उहाँले बोल्नुभयो कि त्यो अर्को पाटो होला, तपाईँले नै प्रश्न पार्नु होला। देशी जेसुकै होस्, डुबोस् या जेसुकै होस् भन्ने चाहिँ नि देखिया घटना त हो नि। हेर्दाखेरि त 1.5 महिना हुँदैछ अब चाहिँ नि गभर्नर नियुक्ति गरिरहेको छैन, तर बाहिर समाचार के आउँछ भने बार्गेनिङ मिलेको छैन, कसको मान्छे मिलेको छैन, पैसाको चाहिँ नि चलखेल हुँदैछ भन्ने समाचार आउँछ। कति घटना सुन्ने, कति प्रश्न हामीले उठाउने, निकास खासै भेटिँदैन।
यस्तो छ, यो त एउटा उहाँको त काङ्ग्रेसकै सक्रिय सदस्य हुनुहुँदो रहेछ होइन, त्यो पनि बाहिर आइसक्यो होइन।
गुणाकर भट्ट
होइन, अब
कि विश्व पौडेल भन्नु त अबको चाहिँ सहमति नजिक पुग्यो मान्छे।
विश्व पौडेल होइन होइन। अब तपाईँको के भन्दा अब अहिलेकै उहाँहरूकै संविधान अनुसार उहाँहरूले नै बनाएको संविधान हो यो। कुनै पनि पार्टीको सदस्य त्यसरी नियुक्त नहुने भन्ने छ होइन
विगतमा निर्वाचनमा पनि उठ्या मान्छे हुन् नि।
होइन। अब भनेपछि उहाँहरूले भागभण्डमा तपाईँको चाहिँ यो लैजानु भएको छ भनेपछि जस्तो सार्वजनिक संस्थानहरू अथवा विश्वविद्यालयहरू निजामती कर्मचारी भनेको क्षमताको आधारमा तपाईँको राख्ने हो जस्तै उहाँहरू संसदीय प्रजातन्त्रको कुरा गर्नुहुन्छ, उहाँहरूले बढी संसदीय प्रजातन्त्रको कुरा गर्दा बेलायतको गर्नुहुन्छ। जस्तो बेलायतमा के छ भन्दा त्यस्तो शिक्षकमा सङ्घ सङ्गठन, निजामती कर्मचारीमा सङ्घ सङ्गठन, तपाईँको के भन्दा सार्वजनिक संस्थानहरूमा तपाईँको राजनीतिकरण त्यहाँ हुँदैन। त्यहाँको पार्लियामेन्टमा पार्टी चुनाव लड्छ, स्थानीय निकायमा पनि त्यहाँ के भन्छ राजनीति हुँदैन, स्वतन्त्र रूपमा उम्मेदवार हुन्छ है। भनेपछि उहाँहरूले डेमोक्रेसीको उदाहरण दिँदा, संसदीय व्यवस्थाको उदाहरण दिँदा अब कङ्ग्रेसले के दिन्छ भन्दा बेलायतको भन्ने दिन्छ। यो बेलायतको जस्तो संसदीय व्यवस्था हो त। तपाईँले कर्मचारीलाई सङ्घ सङ्गठन, तपाईँले शिक्षकलाई सङ्घ सङ्गठन, प्रोफेसरलाई सङ्घ सङ्गठन बनाइदिइसकेपछि सोसाइटी चाहिँ कहाँ जान्छ? सोसाइटी त विभाजित भएको छ नि। त्यसैले यो संरचनाको पूर्ण रूपमा उन्मूलन हो। यो लोकतन्त्र होइन कि यो त के भन्दा अराजकता हो, यो कहाँ प्रजातन्त्र हो होइन? यो प्रजातन्त्र अथवा लोकतन्त्र त यसको एउटा आवरण मुकुण्ड मात्रै हो होइन? यो त एउटा अराजकतावादीहरूको शासन व्यवस्था हो नि। त्यसले यसलाई एउटा उनीहरूले लोकतान्त्रिक अथवा प्रजातान्त्रिक भन्ने त्यो जार्गन हो क्या होइन? त्यो एउटा जार्गन उनीहरूले खडा गरेका छन् र त्यो जार्गनलाई उनीहरूले झन् के भन्दा एउटा प्रोपागन्डाको रूपमा लगेका छन्
अब्बा फैल्यो भन्ने कुरा तपाईँको, त्यसलाई प्रोपोगान्डा बनाइयो, अब्बा फैल्यो, जनतालाई भरममा राखियो,
होइन? त्यस भ्रममा राखियो त्यो।
जनताले पनि के हेर्छौँ पत्तै भन्ने
मैले अघि जनताको त अघि नै बाध्यतै भने नि, गाउँमा एउटा पार्टी सिन्डिकेट छ, एउटा पार्टीमा नलागे मलामा जाने मान्छे पनि हुँदैन, तपाईँको पूजामा मान्छे आउने पनि हुँदैन, त्यसपछि एउटा पार्टीमा त लाग्नु पर्यो।
सिन्डिकेट छ, देश छोड्नुपर्छ।
बाध्यात्मक अवस्थामा छ जनता।
अलिअलि कहाँनिर आभास भइरहेको थियो भने दुईवटा बलिया पार्टी ठिकै छ, जटिल अवस्थामा अस्थिरता भइरहेछ भने पनि हामीले नि प्रश्न उठायौँ, दुईवटा पार्टी मिलेर देशलाई निकास दिने हुन्थ्यो भन्ने पनि हाम्रो पनि चाहिँ त्यो संवादमा हामीले जोडेका थियौँ। यता कथा जेसुकै होस्, राष्ट्र बनाउनलाई जे सिद्धान्त भने, जसो सिद्धान्त भने देशलाई बनाउने सिद्धान्त भनेर दुईवटा पार्टी मिलायो यति अराजक हुँदैन थियो कि अस्थिर हुँदैन थियो कि भन्ने खालको प्रश्न हामीले पनि उठाएका थियौँ। त्यही विचारमा टेकेर उहाँहरूको चाहिँ नि सहमति पनि भयो। अब एक वर्ष पुग्दैछ, जुन खालको गति, जुन खालको अनुसन्धान, जुन खालको गतिमा चाहिँ अगाडि बढ्नुपर्छ सरकार हेर्दाखेरि आजको मितिसम्म आइपुग्दासम्म पनि बरु घटनाक्रम चाहिँ बढेका देखिन्छन्। हेर्दाखेरि यो दुईवटा चाहिँ ठुला पार्टीले बनेको चाहिँ गठबन्धनले अझ चाहिँ जुन खालको निकास त्यो दिन सकेको अवस्था देखिँदैन। किन यो बलियो सरकारले चाहिँ त्यो निकास दिन चाहेन या सकेन या कसरी यो सरकार बन्यो, किन कुन मकसदले बनेको छ?
म
उहाँले भने त सुखी नेपाली, समृद्ध नेपाल, स्थायित्व भनेको हो नि त बन्दाखेरि त।
त्यो त शब्दावलीमा मैले तपाईँलाई भने नि, होइन त्यो जार्गन हो मेरो, होइन भ्रम हो, जार्गन हो।
तपाईँको भाषामा जार्गन, तपाईँको भाषामा जार्गन, भ्रम।
मैले तपाईँलाई भने नि, अहिले नेपालमा सत्ता पक्ष होस् या प्रतिपक्ष, यो के हो भन्दा सीमापार आतङ्कवाद मार्फत स्थापित गरिएका यी राजनीतिक पार्टी होइन, एक होइन, नम्बर एक। नम्बर दुई, जो संसदीय व्यवस्थाको कुरा गर्छन्, नेपाली कङ्ग्रेसलाई 46 सालपछि दुईपटक बहुमतको सरकार दिएको होइन र 48 सालमा 205 सिटमा 114 सिट र त्यसपछि 56 सालमा पनि बहुमत दियो। 5 वर्ष सरकार उनीहरूले बहुमतको सरकार चलाउन सकेनन्। त्यसकारण संसदीय व्यवस्था चलाउन सक्दैन भन्ने प्रमाणित कुरा होइन र त्यो। यिनले जार्गन मात्रै चलाएका छैनन्। रह्यो तपाईँको चाहिँ के भन्दा अब अहिलेका अल्ट्रा लेफ्टहरू, यिनीहरू कम्युनिस्ट त होइनन् होइन, कम्युनिस्ट ब्यानरका यी अल्ट्रा लेफ्टहरू होइन, र यी करिब करिब दुई तिहाईको नेकपा माओवादी र नेकपा एमाले तपाईँको एकीकरण भइसकेपछि करिब करिब दुई तिहाईको सरकार होइन केपी ओलीजीले बनाएको। पण उनीहरूले पूर्ण रूपमा 5 वर्ष चलाउन त सकेनन् नि त। त्यसकारण यो व्यवस्था चाहे 46 पछिको संसदीय व्यवस्था होस् या 62 63 पछिको गणतान्त्रिक व्यवस्था, यो व्यवस्था हामीले ल्यायौँ भन्ने यिनीहरू जो छन् उनीहरूले एउटा निर्वाचित बहुमत ल्याएको दुई तिहाईको नजिक भएको सरकार पनि पूर्ण अवधि चलाउन नसक्ने यिनीहरू के भन्दा यो व्यवस्था चलाउन पनि असक्षम हुन् भन्ने कुरा त सिद्ध गरेको छ नि त। 36 वर्षले, 36 वर्षको इतिहासले त सिद्ध गरेको छ नि। आज त 46 सालमा जन्मिएको मान्छे त अहिले त तपाईँको चाहिँ के भन्दा 82 साल लागिसक्यो होइन, 40 पुग्न पुग्न लाग्यो नि होइन।
40 पुग्नु पुग्नु लाग्यो ती मान्छेहरू।
भनिसकेपछि त यी त के भन्दा असफल भइसकेको यो तपाईँको चाहिँ यी राजनीतिक कर्मीहरू होइन नि त। मैले तपाईँलाई भने यहाँ त के भन्दा पाकिस्तान र बङ्गलादेशको जस्तो सेना हुन्थ्यो भने त यिनको लुक्ने ठाउँ पनि हुन्थ्यो।
यो तपाईँको व्याख्या होला नि, यो तपाईँको व्याख्या भयो। उहाँहरूको चाहिँ व्याख्या के छ भने प्रधानमन्त्रीकै सम्वादलाई जोडिहाल्नु, तपाईँले सन्दर्भ जोडिहाल्नुभयो। जति यो देश ध्वस्त पारे, जति यो गरिबी भएको छ पूर्व राजाहरूले गरेका हुन्, यो 30 वर्षमा त देशले बिस्तारै कोल्टे फेरिरहेको छ।
नेपाली जनताको चाहिँ नि जीवनस्तर हेर्नुहोस्, आय आर्जन हेर्नुहोस्, अझै यो देशलाई बलियो बनाउँछौँ भरम तथा नाम फैलेका छन्। स्वयं प्रधानमन्त्री बोले तपाईँले सुन्नुभएको छ होला नि यो सम्वाद।
होइन, प्रधानमन्त्रीको यो बोली कस्तो हो भने एकजना पूर्व प्रधानमन्त्री बोल्नुभयो, तपाईँले ख्याल गर्नुभयो होला, युनिफिकेसन चर्चसँग आबद्ध के बोल्नुभयो भने अमेरिका र उत्तर कोरियाको यो वार्ता गर्ने मैले मिलाएको भन्नु,
तपाईँले भने माधव नेपाल, माधव नेपाल
माधव नेपाल। त्यो के हो भने यो 76 सालमा यहाँ एकजना माता मुन भन्ने ल्याएर होलीवाइन कार्यक्रम गरे नि, उनको श्रीमान सन म्योङ मुन युनिफिकेसन चर्चसँग जोडिएका र उनी जर्ज डब्लु बुसका हतियार पार्टनर, जस्तो ओसामा बिन लादेन अलकायदा जो इस्लामिक तपाईँको चाहिँ के भन्दा आतङ्कवाद जो अमेरिकाले चलाएको थियो, जस्तो पार्टनर ओसामा बिन लादेन थिए त्यस्तै पार्टनर हुने होइन। त्यो युनिफिकेसन चर्चले त के भन्दा त्यो मध्यस्थता गरेको रहेछ, त्यससँग माधव नेपाल जोडिएका रहेछन् होइन। होइन, त्यसपछि उनले यो वार्ता मैले गराएको भने जस्तो अहिले हेर्नुहोस् केपी ओलीले यो पाकिस्तान र भारतको त चाहिँ के भन्दा हामीले मध्यस्थता गरेर गराएको हो, त्यो त्यस्तै अभिव्यक्ति हो
कसले पत्याइदिन त भन्ने कुरा हो।
होइन, त्यस्तै अभिव्यक्ति हो। उहाँहरूले गरेको के हो? 46 सालपछि शिक्षामा निजीकरण, स्वास्थ्यमा निजीकरण, उद्योग धन्दा सबै चाहिँ के भन्दा ध्वंसीकरण, चलेका उद्योग धन्दाहरू, राजनीतिमा अपराधीकरण
अनि त्यसो भए अहिलेको वर्तमान चाहिँ नेताहरू चाहिँ पूर्वज हुन्, पुर्खा हुन्, ठिकै छ आफ्नो पाटोमा होलान्। राजाले गरेको कुरा चाहिँ सुनेको कुरा चाहिँ बोलेको कुरा पनि उहाँहरूलाई चाहिँ यस्तो लाग्छ कि साँच्चीकै शत्रु हुन् कि भन्ने चाहिँ आभास आम जनता भने साँच्चै राजाहरू पूर्व राजा गलती थिए कि हिजोको सामन्तै थिए कि या उहाँहरूको भाष्य गलत हो, कसरी बुझ्ने आम जनतालाई त तपाईँले प्रश्न पार्नुपर्छ नि त।
होइन। यस्तो हुन्छ नि, यस्तो छ नि तपाईँको होइन नि, यो दुईवटा छ।
विगत त हामीले अनुभव पनि गरेका छैन, तपाईँलाई म प्रश्न सोध्दैछु, हामीलाई त अनुभव पनि छैन।
तपाईँ राजाको कुरा के हो भन्दाखेरि होइन, पृथ्वीनारायण शाहदेखि तपाईँको गएर रणबहादुर शाहसम्म एकीकरणको चरण छ
पूर्व राजाको भन्दैछु फेरि म। पृथ्वीनारायण शाहलाई पनि काहीँ माना छ हामीले, काहीँ माना छ त अहिलेसम्म देख्नु भएको छ त, काहीँ स्पेस दिएछ हामीले?
होइन है, भनौँ होइन, तपाईँको एकीकरणको चरण छ। त्यसपछि नेपालको उथल पुथल भयो। जङ्गबहादुर राणापछि 104 वर्ष राणाहरूले गरे होइन, उनीहरूले एउटा तपाईँको भन्दा लिगेसीको रूपमा मात्र राजा राखे।
संसारमै उथल पुथल छ भनौँ त्यो समय त।
7 सालदेखि 15 सालसम्म पार्टीहरू नै थियो, लथालिङ्ग अवस्था थियो। राजाले भनेको त्यो 17 र 46 को बिच त हो गरेको
27 भन्नु अझ धेरैले भने 27 भन्छ,
होइन। त्यो 17 र 27 को बिचमा एउटा पछिल्लो चरणको महेन्द्रले गरेको त्यही स्ट्रक्चरभित्र अहिले देश छ
जग बनायो भने। तर अहिलेका नेताहरूले त्यो पनि मान्न तयार छैनन् नि।
होइन। उनीहरू कहाँबाट मान्छन् भनेको यिनीहरूले त 36 वर्ष गरे, मैले भने नि यिनीहरूले त 36 वर्ष शासन गरे नि त। राजा महेन्द्रले गरेको त 10 वर्ष हो। त्यो त्यति बेलाको अन्तर्राष्ट्रिय भू राजनीति हेर्नुहोस् कस्तो थियो, तपाईँको काश्मीर विघटन भएको अवस्था होइन। आज तपाईँको झन् काश्मीर नै भारत पाकिस्तानको के भन्दा द्वन्द्वको चाहिँ तपाईँको चाहिँ के भन्दा क्रीडास्थल बनेको छ काश्मीरको कारण। सिक्किम विलय भए भारतले विलय गरेको अवस्था, पूर्वी पाकिस्तान तपाईँको चाहिँ विभाजन गरेर के भन्दा बङ्गलादेश रले टुक्र्याउन सहयोग गरेको अवस्था र त्यसपछि नेपालको तराई टुक्र्याउने योजना जो आरके यादवको मिसन रमै छ त्यो भारतमा सङ्कटकाल लागेको कारण रोकियो भन्ने अवस्था। त्यो अवस्थामा एउटा राष्ट्रलाई होइन कूटनीतिक रूपमा जोगाउनका निमित्त खेलेको भूमिका होइन।
युएनमा पनि त
त्यसो उहाँहरू कसको भाषा बोल्नु भएको छ? जुन मुलुकमा बसेर सीमापार आतङ्कवाद चलाइयो त्यसको भाषा उहाँहरू बोलिराख्नु भएको छ क्या।
ए त्यस्ता चाहिँ थिए भने त, त्यस्ता व्यक्तित्वहरू थिए भने त, राजाहरू थिए भने त गणतन्त्रसम्म आइपुग्दा उहाँहरूको चर्चा खै त भनेर कहीँ व्याख्या छ त? भारतीय कुरामा भारतमा को छ? महात्मा गान्धी। महात्मा गान्धी व्याख्या हुन्छ। जबकि यो देशको निर्माण गर्ने त पृथ्वीनारायण शाह भनेर तपाईँले व्याख्या गर्नुहुन्छ। कुनै समय त पृथ्वीनारायण शाहको दिन पनि चाहिँ नि यहाँ बिदा दिइएन, केही समय त हटाइयो नि, शालिग टोडिए, भत्काइए।
विदा मात्रै होइन, तपाईँको झन् शालिग तोडियो, तपाईँको झन् अब होइन यिनीहरूको त स्कुलिङ नै तपाईँ हेर्नुहोस् न, यो जस्तो तपाईँको यहाँका कम्युनिस्टहरूले संस्थापक भन्ने पुष्पलाल होइन, पुष्पलालले के लेखेका छन् नेपाल एकीकरण सम्बन्धी
मदन भण्डारीको योगदान के त भन्नुहुन्छ?
होइन होइन।
संवाद मात्रै त हो नि।
जस्तो पुष्पलालको तपाईँले चाहिँ तपाईँको हेर्नुहुन्छ भने एकीकरणको विरुद्ध छ। जस्तो बिपीको हेर्नुहोस्, बिपीले के लेखेका छन् भने यो नेपाल एकीकरण होइन विस्तार हो, यो राष्ट्र सुगौली सन्धिपछि बनेको भन्छन् बिपी कोइरालाको। तपाईँले लेखाइ हेर्नुभयो भने यो गोर्खाली सेनामा राष्ट्रिय भाव नै थिएन,
मैले बनाइदिएको भन्ने त्यसो भए
होइन, राष्ट्रिय भाव नै थिएन भनेपछि त्यसलाई आदर्श मान्नेहरूले होइन तपाईँको कहाँ नेपालको माटो र चाहिँ तपाईँको चाहिँ नेपाली राष्ट्रियता छुन सक्छन्? त्यसैले मैले तपाईँलाई अघि नै भने नि, यो त यहाँको सेना बेइमान भएर हो, सेना इमान्दार भइदिएको भए त यिनीहरूको लुक्ने ठाउँ पनि हुने थिएन
यति गद्दारी गरे भन्नु खोज्नु तपाईँले, यति अपराध, यति गद्दारी गरे खोज्नु
होइन। यति अपराध गरेका छन् कि यिनीहरूले
नेताहरूले भन्नु खोज्यो तपाईँले?
होइन।
यिनीहरूको संरचना नै त्यसरी बनाइएको छ। त्यसकारण प्रश्न के हो
राम्रो काम गर्दै गर्दै तपाईँको दृश्यले नदेख्या, तपाईँको नजरले नदेख्या हो त त्यसो भए?
होइन, मेरो नजरले नदेखेको भन्दा पनि 36 वर्षको म त जस्तो तिनटै व्यवस्था देखेँ नि, पञ्चायत पनि मैले देखेँ। जस्तो म 47 सालको एसएलसी हो, सामान्य त पञ्चायत पनि हामीले
त्यसो प्रधानमन्त्री बोलेको कुरा झुट हो त्यसो भए तपाईँले भने।
होइन। प्रधानमन्त्रीजी त अहिले कस्तो भइदिनु भयो भने, हुन त मेरो पनि प्रधानमन्त्री हो, म उहाँलाई राज्य सत्ताको प्रमुखको हैसियतले
एउटा कार्यक्रममा उहाँले फेरि अर्को के बोल्दै हुन्थ्यो भने लेख फिल्म चलचित्र बनाउने मान्छेहरूलाई तिमीहरू दार्जिलिङको मात्र रेल देख्नुहुन्छ, मैले यहाँ रेल लिइसकेको छु, जनकपुर रेलको पनि गीत लेख्नुहोस् भनेर पनि बोल्दै हुनुहुन्थ्यो।
होइन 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 अब उहाँको वरिपरि कस्तो छ त्यो तपाईँको सल्लाहकारको टिम, अब कस्तो सल्लाह उहाँले लिनुहुन्छ होइन। अब उहाँले त के भन्दा कमेडियनहरूलाई पनि माफ गरिदिइराख्नु भएको छ। उहाँको कुरा बच्चाले पनि तपाईँको के भन्दा चाहिँ पत्याउने अवस्था छैन कि त्यो क्रेडिबिलिटी त उहाँहरूले गुमाइसक्नु भएको छ नि त। त्यो क्रेडिबिलिटी त उहाँहरूको कारण गुमेको क्रेडिबिलिटी हो। नेतृत्वमा राज्य सत्ताको नेतृत्व गर्ने लिडरसिपमा क्रेडिबिलिटी हुनुपर्छ क्या, होइन? जब नेतृत्वले क्रेडिबिलिटी गुमाउँछ नि त्यसले त्यो सकियो। सार्वजनिक जीवनको महत्त्वमा रहेको तपाईँको चाहिँ व्यक्तिको सबभन्दा ठुलो भनेको क्रेडिबिलिटी हो। तपाईँ सत्तामा हुनुहुन्छ हुनुहुन्न होइन, तपाईँ चाहिँ कहाँ हुनुहुन्छ त्यो कुरा होइन, तर उहाँहरूले त सबै क्रेडिबिलिटी गुमाइसक्नु भएको छ। त्यसले उहाँहरू अहिले हाँसोको पात्र हुनुहुन्छ होला। तपाईँको दुई चारजना अब सत्तामा, अब उहाँहरू सत्तामा हुनुहुन्छ त सत्ताको स्वार्थका निमित्त चाहिँ दौडधुप गर्नेहरूले उहाँहरूलाई प्रशंसा प्रशंसा चाहिँ नि तपाईँको चाहिँ के भन्दा अब आफ्नो स्वार्थका लागि चाहिँ तपाईँको चाहिँ के भन्दा गरेको। तर रियल ग्रासरुटमा के छ त? त्यो त एउटा हाँसोको पात्र भइराख्नु भएको।
त्यसो तपाईँले प्रश्न पारिदिनु होला, त्यसो भए पूर्व राजाहरूको बारेमा जुन व्याख्या हुँदैछ या यो सही हो या ठिक होइन या गलत हो,
यो दुईटा कुरा हो कि मैले तपाईँलाई अघि नै भने राजाले शासन गरेको कति समय त? त्यसै राजा यो एउटा जार्गन ल्यायो नि, यो तपाईँको चाहिँ माओवादी सीमापार आतङ्ककारीहरूले ल्यायो नि 240 वर्षको यो सामन्ती राजतन्त्र, नन्दप्रसादको लास जलाउन नसक्नेले मुलुकमा गणतन्त्र ल्याएको होइन?
आजसम्म पनि फ्रिजभित्रै छ भनौँ।
होइन, आजसम्म पनि फ्रिजभित्रै छ तपाईँको चाहिँ के भन्दा वीर अस्पतालमा, होइन?
उनकै धर्मपत्नी अझै पनि आन्दोलित छन्, छोरा आन्दोलित छन्।
होइन, तपाईँको जार्गन खडा गरेर हुन्छ। एकीकरणको चरण, नेपाल पुनः एकीकरणको चरण, त्यसपछि तपाईँको के भन्दा 104 वर्ष राणाकै शासन रह्यो 7 देखि 15 सम्म। अब तपाईँको कहिले मातृका, कहिले बीपी, कहिले टङ्कप्रसाद, त्यो के भन्दा सङ्क्रमणकै अवस्था भयो। 17 10 28 महेन्द्रले गरेको, 28 46 वीरेन्द्रको। वीरेन्द्र पनि त्यो अवस्थामा हुनुहुन्थ्यो जति बेला सिक्किम भारतले विलय गरेको थियो। नेपाल चाहिँ तपाईँको चाहिँ के भन्दा यो जस्तो श्रीलङ्का, भुटान र नेपाललाई भारतमा गाभ्नुपर्छ भनेर वल्लभभाइ पटेल भारतमा बोलेको बोलै छन्, त्यो गल्ती भनेर बोलेको बोलै छन्। जवाहरलाल नेहरूले हिमालयदेखि यताको सीमा प्रति भारतको चासो छ भनेर बोलिराखेका छन्, होइन? त्यो अवस्थामा जस्तो शान्ति क्षेत्र प्रस्तावदेखि लिएर कूटनीतिक रूपमा सानो राष्ट्रले आफ्नो तपाईँको चाहिँ के भन्दा सोभरेन्टी राख्ने भनेको के हो? कूटनीतिक रूपमा राख्ने त हो नि, होइन? त्यही अवस्था त हो राजाले चाहिँ तपाईँको चाहिँ गरेको भनेको, होइन? त्यसैले यो जार्गन हो क्या, यो जार्गन प्रोपेगन्डा हो, होइन? तपाईँ अब तपाईँको ओलीजीको त मलाई लाग्छ यो तपाईँको यो सार्वजनिक टेलिभिजनमा बोलाउँ कि नबोलाउँ, उहाँको दिमागले पनि काम गरिरहेको छ कि छैन, म त त्यो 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 विषयमा आश्चर्य। एकपटक बोल्नुभयो उहाँले यो तपाईँको चाहिँ के भन्दा पृथ्वीनारायण शाहको दिव्योपदेशको बारेमा। अब यो शासकहरू चलाक भयो भने आफै लेखाउँछन्, त्यो त 25 सालपछि छापिएको भन्नुभयो। जबकि पृथ्वीनारायण शाहको दिव्योपदेश 1985मा दार्जिलिङबाट छापिएको छ, योगीनारायण नाथले छाप्नु भएको छ, नेपालबाट राणाहरूले नदिएपछि। 1972 सालमा सूर्यविक्रम गेवालीले पृथ्वीनारायण शाहको इतिहास दार्जिलिङबाट प्रकाशित गर्नुभएको छ पहिलो। 2009 सालमा पृथ्वीनारायण शाहको दिव्योपदेश छापिएको प्रति नै छ, अहिले पनि भेटिन्छ, होइन? मसँग त 90 सालभन्दा अगाडिको प्रति पनि छ। भने देशको प्रधानमन्त्री बोलेको हेर्नुहोस्, होइन? के बोल्यो भन्ने पनि उहाँहरूमा हेक्का छैन क्या। त्यसैले सार्वजनिक जीवनको महत्त्वमा रहेका नेतृत्वहरू बोल्दा धेरै कुराहरू
त्यसो भए तपाईँले अहिलेका नेताहरूको काम गराई, अहिलेका नेताहरू र अहिलेको व्यवस्थाबाट देश ठ्याक्कै कता जाने हो, यो ठ्याक्कै तपाईँले हेर्दाखेरि ठिक छ या छैन?
होइन। यस्तो छ, यो अहिलेको पार्टीको संरचना त अब रहँदैन, किनभने भू राजनीतिले पनि यो दिँदैन। तपाईँलाई हेर्नुहोस्, होइन, यो एकदम निश्चित छ।
यिनीहरू समाप्त हुन्छन् भन्नु खोज्यो तपाईँ?
होइन? तपाईँको यो निश्चितै छ, पार्टीको अहिलेको संरचना रहनै सक्दैन, होइन?
काङ्ग्रेस एमाले माओवादीहरू रहँदैन।
रहन यस्तो छ, तपाईँको पुनर्गठन भएर रहने हो क्या, त्यो यही संरचना त रहन सक्दैन नि, होइन? यही संरचना त रहन सक्दैन, किन भू राजनीतिक सन्तुलन पनि यो संरचनाले गुमाइसकेको छ र क्षेत्रीय सन्तुलन पनि यो संरचनाले गुमाइसकेको छ, होइन? किनभने भारत पाकिस्तान युद्ध र अहिले जो युद्ध विराम भयो यसले पनि एउटा म्यासेज त दियो नि त। किनभने यो लडाइँ पाकिस्तानले त पाकिस्तानको प्रधानमन्त्रीले भनिरहेका थिए काश हुनसक्छ, आतङ्ककारी घुसपेट हुनसक्छ, पहलगाम घटनाको बारेमा छानबिन गरौँ, चीन र रुसलाई सामेल गरेर अन्तर्राष्ट्रिय आयोग बनाएर छानबिन गरौँ, हामी त्यसमा तयार छौँ भन्दा एकाएक युद्धको घोषणा गरे, होइन? एकाएक युद्धको घोषणा गरेपछि जब युद्ध मैदानमा चिनिया युद्ध विमानहरू र भारतले प्रयोग गरेको अमेरिकन, फ्रान्सेली र रसियन युद्ध विमानहरूको टकराव भयो, चिनिया युद्ध विमानसँग भिड्न नसक्ने अवस्था भएपछि ब्याक फर्कनु भयो मोदी र अमित शाह। यो त एकदम सार्वजनिक, अब यो त सबै कुरा बाहिर आइसकेको कुरा छ नि त, होइन? रियालिटी त यही हो नि त। युद्धको घोषणा त पहिलो भारतले गरे हो, होइन? आतङ्कवाद त जुनसुकै पनि आतङ्कवाद हुन्छ नि। हिजो नेपालमा माओवादी लगाएर सीमापार आतङ्कवाद उहाँहरूले चलाएको होइन। नरेन्द्र मोदीको राजनीतिक गुरु अटल बिहारी वाजपेयीको रक्षा मन्त्रीले हामीले हतियार सप्लाई गरेका हौँ भनेर अल जजिरामा अन्तर्वार्ता दिएको होइन, होइन? प्रचण्डलाई त्यो सीमापार आतङ्कवाद मार्फत नेपालमा राजनीतिक कलर दिएर स्थापित गरेको प्रचण्डलाई रुद्राक्षको होम गराउँदै हिँड्ने चाहिँ तपाईँको नरेन्द्र मोदीजीहरू होइन, होइन? भनेपछि तपाईँको भारतले चलाउँदा पोलिटिकल ऊ हुने, होइन? भनेपछि पाकिस्तानले त यसमा त के गरेको थियो भन्दा छानबिन गरौँ भन्ने कुरामा त पाकिस्तान आएको थियो नि। हतार हतार उहाँहरूलाई यो युद्धको घोषणा गर्न चाहिँ कसले लगायो? फेरि हतार हतार उहाँहरू किन तपाईँको पछाडि फर्कनु भयो भन्दा कुनै अदृश्य शक्तिले, जस्तो शङ्कराचार्य नै बोल्नु भएको छ, ट्रम्पले युद्ध विराम गरायो भनेपछि यो देश कसले चलाएको छ भन्नुभएको छ, यो अहिले गऱ्यो होइन। जस्तो उहाँहरू त के भन्दा शास्त्र सम्मत आरएसएस जस्तो होइन नि शङ्कराचार्यहरू, शास्त्र सम्मत रूपमा उहाँहरूले चाहिँ के भन्दा आफ्नो अभिव्यक्तिहरू दिनुहुन्छ, कसैले मन परोस् नपरोस्। जस्तो अयोध्यामा राम मन्दिर उद्घाटनमा उहाँहरू जानु भएन नि, त्यो के भन्छ चाहिँ विधिसम्मत छैन भन्नुभयो, जानु भएन। उहाँहरू त शास्त्रसम्मत कुरा गर्नुहुन्छ, हामी पनि सम्मान गर्छौँ नि त उनीहरूले चाहिँ के भन्छ शङ्कराचार्यहरू।
त्यसो भए तपाईँले धेरै कुरा व्याख्या पनि गर्नुभयो, जोड्नु पनि भयो। वर्तमान व्यवस्थाले देशलाई निकास दिँदैन भन्ने तपाईँको व्याख्या हो, निष्कर्ष हो। त्यसो भए जनता पटक पटक चाहिँ नि बहकिन्छन् भनौँ या धेरै दयालु छन्, ज्ञानी छन् भनौँ, तपाईँले व्याख्या गर्नुहोला, या बुझ्दै बुझ्दैनन्, यो तपाईँकै हातमा भयो। धेरै पटक चाहिँ नि जो आयो नि विश्वास गरिहाल्छन्। अहिले हुँदाहुँदै दुर्गा प्रसाईकै पक्षमा धेरै मान्छेहरू छन्, एकजना व्यक्ति, एकजना पात्र, उनी भलै अहिले हिरासतमा छन्, उनले पनि कैयौँ कुरा बोलेपछि जनताले हो कि भनेर उनको पक्षमा छन्। त्यो कति सत्य के असत्य होला त्यो अर्को पाटो छ। यो इतिहास हेर्ने हो भने कुनै समय रविलाई पनि धेरै भोट दिएर 81 भोट दिएर जिताए, त्यो लामो इतिहास। कैयौँ पटक संविधान फाले, व्यवस्था फाले, गणतन्त्र फाले, हुँदाहुँदै आज फेरि व्याख्या कहाँनिर हुँदैछ भने राजसंस्थै ठिक रहेछ भने पनि समग्र बहस हुन थालेका छन्। फेरि यहाँ आइपुगेर हामी भनेपछि तपाईँले हेर्दाखेरि अब देशको निकास, मैले हुन त योभन्दा अगाडिको संवादमा उठाएको थिएँ, हामीले शिवको चाहिँ नि अभ्यासबाट हामी अगाडि बढ्नु पर्थ्यो, बुद्धको अभ्यासबाट अगाडि बढ्नु पर्थ्यो, पृथ्वीनारायण शाहको दिव्य उपदेशबाट अगाडि बढ्नुपर्छ भने पनि मैले प्रश्न उठायो त नउठायो त होइन मैले, त्यही पनि यसका बावजुद तपाईँलाई म सोध्दैछु, तपाईँले धेरै व्याख्या गर्नुभयो यो संवादमा त, देशलाई निकास दिनुको लागि चाहिँ ठ्याक्कै आवश्यक व्यवस्था के हो, कसरी अगाडि बढ्नुपर्छ, हामीलाई चाहिएको कुरा के हो त खास?
अनि दुईवटा किसिमको, होइन, दुईवटा किसिमको त्यसलाई निकास के हो भने सेना करेक्सन भयो भने महेन्द्र मोडल नै हो। यो वेगा जार्गन छोडिदिनुहोस् तपाईँ चाहिँ नि, यो होइन, त्यो निरङ्कुशता होइन क्या, त्यो त त्यो डेमोक्रेसी आफ्नो माटो अनुसारको डेमोक्रेसी थियो।
तपाईँले भन्नुहुन्छ निर्गुस्ता, निर्गुस्ता
तपाईँले अहिलेको चिनिया सत्तालाई निरङ्कुशता भनेर हुन्छ? होइन? हिजो पञ्चायतमा जनपक्षीय उम्मेदवारको रूपमा चाहिँ नि अहिलेको एमाले भाग लिएको होइन। पद्मरत्न तुलाधर, विमलराज श्रेष्ठ, सोमनाथ प्यासी, जागृत प्रसाद भेटवाल, तपाईँको द्रोणप्रसाद आचार्य जनपक्षीय उम्मेदवारको रूपमा निर्वाचित भएर संसदमा प्रतिनिधित्व गरेका होइन। रामराजा प्रसाद सिंहलाई यिनीहरूले प्रथम गणतन्त्रवादी भन्छन्, त्यो राष्ट्रिय पञ्चायतमा थिएनन्। जवाब छ यिनीहरूसँग होइन? त्यो यिनीहरूलाई निरङ्कुशता भनेर हुन्छ होइन?
तपाईँले भन्दा महेन्द्र पथमा जानुपर्छ भन्नु खोजेको तपाईँले?
होइन, महेन्द्र मोडलमा सेना करेक्सन भयो। यदि त्यो तपाईँको सेना करेक्सन भएन भने मुलुक के हो भन्दा कम्बोडियामा जस्तो तपाईँको चाहिँ सीमानाको मोडल मुलुक जान सक्छ र अहिलेका पार्टीहरूको विघटन नै हो। पार्टीहरू कतै पनि रहँदैन, महेन्द्र मोडलमा गए पनि रहँदैन र कम्बोडियाको मोडल जस्तो मोडलमा गए पनि रहँदैन, किनभने अब भू राजनीतिले पनि त्यता लाग्दैछ हैन।
तपाईँले यो देशमा पार्टीहरू आवश्यक छैन, पार्टीहरू
अब भारत मार्फत चलाएको सीमापार आतङ्कवाद जसलाई राजनीतिक कलर दियो नेपालमा, यो पछिल्लो जो क्षेत्रीय राजनीति भारत पाकिस्तान युद्धपछि जुन परिणामहरू बाहिर आए यसले पनि अब यिनीहरूको अन्त्य गरेको छ।
आवश्यक छैन भन्ने तपाईँको बुझाइ छ।
होइन, आवश्यक होइन, यिनीहरूको अन्त्य भएको छ अब। होइन, यो त के भन्दा अब यिनीहरूको तपाईँको सत्ता भनेको त के भन्दा अब उग्लने बेलामा कमिलाको प्वाख जस्तो हो।
उहाँहरूले त भनिसक्नु भएको छ यो यसको विकल्प छैन, तपाईँहरू धैर्य गर्नुहोस्, हामी विकास गर्छौँ, विकास आउँछ भन्दै प्रचण्डले के भन्नु भन्दा समाजवाद जसरी भए पनि म चाहिँ लागू गरेर देखाउँछु भने।
होइन, उहाँको समाजवाद त सबैले देखिसके नि, उहाँका समाजवाद ल्याउनेहरू त सुन तस्करदेखि लिएर होइन, अब तपाईँको प्रचण्ड ओलीहरू बोलेको पनि कसैले पत्याउँछ? तपाईँ हेर्नुहोस्, मैले तपाईँलाई भने यी त नेतृत्वले त सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले के भन्दा आफ्नो क्रेडिबिलिटी होइन तपाईँको जुन के भन्दा राख्न सक्नुपर्छ। कसैले पत्याउँछ यिनीहरू बोलेको?
हस्, मैले टुङ्गेँ।
तपाईँ अहिले इरानको आयतल्ला खमेनी बोल्यो भने संसारभरि सुन्छ, आज पुटिन बोल्यो भने संसारभरि सुन्छ नेतृत्वले। त्यो लामो छोड्नुहोस् न, उत्तर कोरिया त नेपाल जस्तो जत्रो राष्ट्र त हो नि, तपाईँको जुन के सानो राष्ट्र, 3 करोड जनसङ्ख्या यही भएको राष्ट्र हो नि।
अझ सानो राष्ट्र, हामीभन्दा सानो,
किमजोङ उल बोल्यो भने संसारले सुन्छ, किन सुन्छ? नेतृत्वले क्रेडिबिलिटी राखेको हुनाले सुन्छ
आफ्नो हैसियत आफ्नो राष्ट्रियता कायम गरे, एक छाक खाने उसले कायम गर्नुपर्छ,
होइन। जस्तो राजा ज्ञानेन्द्र बोल्दाखेरि कसैले गाली गरोस् उ गरोस्, किन सुन्छ भन्दा क्रेडिबिलिटी राखेको हुनाले सुन्छ नि त मान्छेले। क्रेडिबिलिटी राखेको छ नि यिनीहरूको, छ केही होइन।
छ भित्र कायम हुनु पऱ्यो नि।
तपाईँको एउटा जाँड खाएर तपाईँको चाहिँ भट्टीमा लग्ने चाहिँ टोले गुन्डा जस्तो तपाईँको राजनीतिक पार्टीको नेतृत्व चाहिँ तपाईँको चाहिँ बोल्छ, उनका कार्यकर्ताहरूको अभिव्यक्ति तपाईँ हेर्नु, जार्गनले चल्छ देश होइन। त्यस कारण यिनीहरूले त सबै कुरा गुमाइसकेका छन्।
हस्, मैले टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार,
र तपाईँले पनि यो समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
नमस्कार। हस् दर्शकवृन्द, आजको संवाद चाहिँ कैयौँ चाहिँ व्यथितिका पाटोमा, सुशासनका पाटोमा प्रश्नहरू उठायौँ र नेताहरूले चाहिँ जसलाई हामी नेता मानिरहेका छौँ उहाँहरूले जनताको अनुकूलमा काम गर्न सके कि सकेन भन्ने पाटोमा हामीले प्रश्न उठायौँ। आज जता पनि सुन्यो जनताले चाहिँ नि भ्रष्टाचारका काण्ड प्रकरण मात्रै सुनिरहेका छन्, ती पनि फेरि पटक पटक सत्ता चलाउनेका नामको वरिपरि घुमिरहेको छ। यो निकै नै दुःखद पक्ष पाटो हो। त्यसमै आज हामीले प्रश्न उठाएका थियौँ। देशको भलोको लागि, देशको निकासको लागि ढिलै भए पनि राज्य समितिमा रहेका व्यक्तिहरू अब सुध्रिनुपर्छ, देशलाई निकास दिनुपर्छ। कति व्यथितिका चाङ मात्रै सुन्ने, तपाईँहरूले नै गल्ती गर्नुभयो भने पनि जनतालाई माफी मागेर अब देशलाई निकास दिनुलाई हामी अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन शब्दमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।